नमस्कार सम्पूर्णमा, म ज्ञानकृष्ण डङ्गोल। आज फेरि म यो 90 डेजको रिल च्यालेन्ज लिएर आइसकेको छु भने आज डे 41 हो र आजको टपिक रहेको छ "One small change that give me a big result in digital business" भनिएको छ। तपाईँहरूलाई थाहा नै छ, म विगत केही समयदेखि यो अनलाइन डिजिटल बिजनेस गर्दै आइरहेको छु भने मैले चाहिँ यसमा राम्रो आम्दानी गर्न सकिरहेको छु। त्यसको साथसाथै चाहिँ म यो फुल टाइम IT कम्पनीमा काम गर्दैछु र फुल टाइम गर्दा गर्दै पनि मैले पार्ट टाइम 1-1.5 घन्टा दिएर चाहिँ मैले यसबाट राम्रो आम्दानी गर्न सकिरहेको छु। त्यसको साथसाथै चाहिँ धेरै कुराहरू मैले सिक्न पाइरहेको छु र आजको यो टपिकमा बोल्नु पर्दाखेरि चाहिँ बिजनेसमा ट्रेनिङहरू फलो गरेँ। त्यस्तै चाहिँ मैले चाहिँ होइन, कुनै पनि कुराहरू चाहिँ पर्फेक्ट बनाउनु पर्छ, पर्फेक्ट भइसकेपछि मात्र म पोस्ट गर्छु भनेर बसिनँ। मैले जस्तो जानेको थियो त्यसलाई नै पर्फेक्ट ठानेर चाहिँ मैले चाहिँ पोस्टहरू गर्न थालेँ। मैले कन्टिन्युटी एभ्री डे चाहिँ मैले पोस्ट गर्न थालेँ। एभ्री डे लाइभहरू आउने र इन्टरभ्यूहरू गर्न थालिसकेपछि चाहिँ मैले चाहिँ यसमा राम्रो रिजल्टहरू मैले पाएँ। मैले चाहिँ त्यस्तो फेन्सी केही टुलहरू पनि युज गरेको छैन र त्यस्तो हिडन ह्याक्सहरू पनि केही पनि त्यस्तो युज गरेको छैन, तर मैले चाहिँ कन्सिस्टेन्सी भएर चाहिँ मैले पोस्टहरू गरिराखेँ, मैले चाहिँ होइन लाइभहरू आइराखेँ, जसले गर्दाखेरि चाहिँ मैले यो बिजनेसमा चाहिँ एकदमै राम्रो रिजल्ट पाएँ। तपाईँहरूले यो कुरा बुझ्नुपर्छ कि कुनै पनि टाइम चाहिँ पर्फेक्ट मोमेन्ट कुरेर बस्नु भयो भने चाहिँ हामी पछि पर्छौँ होइन। कुनै पनि मानिस पर्फेक्ट हुँदैन, कुनै पनि कुराहरू पर्फेक्ट रूपमा चाहिँ हामीले गरिरहेको हुँदैन। त्यो चाहिँ बिस्तारै सिक्ने हो, बिस्तारै तपाईँले सिक्दै जाने हो, पर्फेक्सन ल्याउने हो त्यसमा चाहिँ होइन, स्किल बिल्डअप गर्ने हो। जब चाहिँ तपाईँहरू कुनै पनि काममा कन्टिन्युटी रूपमा गर्नुहुन्छ, कन्सिस्टेन्सी त्यो कुरामा लाग्नुहुन्छ भने पक्कै पनि तपाईँको स्किल डेभलप हुन्छ र बिस्तारै त्यसमा पर्फेक्सन आउँछ अनि बल्ल चाहिँ पर्फेक्ट हुन्छ। त्यही भएर चाहिँ हामीले कुनै पनि काम गर्दा, कुनै पनि बिजनेस गर्दा पर्फेक्ट मोमेन्ट आउँछ र गरौँला भनेर सोचिराख्नु भयो भने चाहिँ हामीले कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यही भएर जबदेखि तपाईँले सुरु गर्नुहुन्छ त्यसलाई नै पर्फेक्ट टाइम भनिन्छ। तपाईँले सुरु नै गर्नुभयो भने तपाईँको जीवनमा कहिले पनि पर्फेक्ट टाइम आउँदैन। त्यही भएर चाहिँ जे कुराहरू तपाईँले सोच्नु भएको छ त्यो कुराहरूलाई राइट अवे गर्नुहोस् र तपाईँले एक्सन्स लिनुहोस् होइन। यो बिजनेसमा पनि एकदमै राम्रो छ होइन। अहिले धेरै मानिसहरूले यो बिजनेसबाट राम्रो इन्कम गरिरहेको छ भने मैले गर्न सक्छु भने किन तपाईँले गर्न सक्नुहुन्न? त्यही भएर चाहिँ पर्फेक्ट टाइम आउँछ भनेर कुरेर नबस्नुहोला, आजै तपाईँले एक्सन लिनुहोला र लाइफमा चाहिँ अगाडि बढ्नुहोला, राम्रो इन्कम गर्नुहोला भन्दै आजको यो रिल यहीँ टुङ्ग्याउन चाहन्छु र भोलि अर्को टपिकमा फेरि नयाँ रिल लिएर आउनेछु। त्यतिन्जेलको लागि नमस्ते, thank you.